भोलिको दिनमा नि त्यस्तै देख्नुहुनेछ। त्यति हो, हामी रिलमा एक हुन सक्दैनौँ, हामी यसरी रियलमा हामी एक हुन सक्दैनौँ, हामी रिलमा सधैँ सँगै छौँ।
एकदमै जनता जान्न चाहन्छ
यस्तो मैले र दाइले चाहिँ कहिले कहिले हामी के कुरा गर्थ्यौँ भने अलिक पहिलेदेखि के दाइले नानी मैले भन्दा पहिला बिहे तैँले गर्ने भन्थ्यो, मैले हुन्न त मैले भन्दा हजुरले पहिला गर्ने भन्थेँ। अब गाली मैले खाँदिनँ, सुमन दाइले खानुहुन्छ होइन। म चाहिँ जोगिएँ, त्यो सब कुरादेखि म जोगिएँ, तर गाली गर्नु पर्दैन।
म्यामलाई चाहिँ
हामी एकदमै हजुरहरूले हिजोको दिनमा जसरी हामीलाई एउटै फ्रेममा लाइभ दोहोरी गाउँदै गरेको, टिकटक बनाउँदै गरेको अथवा जिस्किएर हिँड्दै गरेको देख्नु भएको थियो। दाइको वैवाहिक जीवनसँगै व्यावसायिक जीवनमा पनि म एकदमै खुसी छु। अब मङ्सिरकै महिना छ, यही वर्षलाई नि के हो के हो, तर अब यो एकदम कन्फ्युजन छ यो कुरा। म कहिले जिन्दगीमा नरुने मान्छे थियो, तपाईँहरूले मलाई झुक्क्याउन खोज्दै हुनुहुन्छ, दर्शकलाई भ्रममा पार्दै हुनुहुन्छ। म होइन, दाइ रसा छ
होइन, तपाईँको आँखा रसाइरहेको छ, हेर्नु त आफै।
त्यस्तो होइन, लाइटले टल्केर होला।
लाइटले टल्के, म किन मेरो आँखा किन रसाउने, खुसीले, दाइको खुसीले बरु म रसाउन सक्छ होइन, तर म एकदमै खुसी छु, म पनि तयारीमा छु।
ठ्याक्कै भनिदिनुहोस् त आज।
ठ्याक्कै अब यही भन्ने त यस्तो हुन्छ, विवाह जन्म मृत्यु भनेको एउटा लेखेर आउने कुरा हो। जहाँसम्म म पनि छिट्टै हजुरहरूलाई सुखको समाचार सुनाउने छु। अब यही समय यही दिन यही गते भन्न सक्दिनँ। अब 80 सालमा भएन, सरी 81 सालमा भएन, अब 82 83 84 घट्दैन। यस्तो छ नि त, आज ओपनिङको दिन अलिकता डिस्काउन्ट पनि हुन्छ, त्यो भएपछि अब म आफ्नो शरीरलाई मेन्टेन गरेर यहीँ शरीरलाई मिल्ने गरी नापोमा म कपडाहरू बनाएको।
मोटाउनुहुन्छ कि 2 वर्ष पछाडि
तर होइन, मैले नापेको छैन, उनीहरूले मन छोडे, उहाँहरूले मन छोड्नु भयो हो, साथीहरू भयो भएर। तर जे होस् म पनि ल्याउँछु। अब मेरो पनि बिहे गर्ने उमेर भएको छ, बिहे भनेको लेखान्त हो, जुन बेला हुन नि सक्छ। के
एकदमै जता गए पनि हाम्रो नामहरू जोडिराख्नु नै भएको हुन्थ्यो होइन, अब सोधिराख्नु हुन्थ्यो। हामी सँगै हुँदाखेरि मात्रै होइन, एक्लै एक्लै कतै जाँदाखेरि पनि सोधिराख्नुहुन्छ। अनि हामी
अहिले पनि क्वेसन गर्नुहुन्छ?
अहिले नै गर्नुहुन्छ। अब चाहिँ बरु यो भिडियो अब आइसकेपछि सबै कुरो थाहा भएपछि के गर्नुहुन्छ थाहा छैन।
तर हिजो मैले टिकटक राखेको थिएँ, एउटा स्याड टिकटक राखेको थिएँ, दुई चारवटा
हाम्रो पनि आइरहेको हुन्छ कमेन्ट अझै।
कमेन्ट चाहिँ अब सुमनले बुढी त्यो हिजोको इन्टरभ्यू हेर्नुभएछ अनि देखाएर होला, अनि रेनुकाले यस्तो स्याड भिडियो पोस्ट गरेको भनेर कमेन्टहरू आएको थियो। मैले डिलिट गरेको छु, एक दुईवटा सायद अझै पनि छ। धन्यवाद हजुर सम्पूर्णलाई।
धन्यवाद। हामीलाई हेरेर बस्नुहुने सबै सबै दर्शक महानुभावहरूलाई नमस्कार।
आज सुमन दाईको यो बुटिक ओपनिङमा तपाईँ पनि आउनुभएको छ शुभकामना दिनलाई। कसरी शुभकामना दिनुहुन्छ नि, तपाईँको जोडीले यो बुटिक खोल्नु भएको छ
अब मेरो जोडी भन्दा पनि वास्तवमा मेरो दाई हो, अनि एकदमै खुसी लाग्छ मलाई दाईको प्रगतिमा, म एकदमै खुसी छु। दाईले जसरी साङ्गीतिक क्षेत्रमा प्रगति गर्नुभएको छ, जसरी सफल हुनुभएको छ, त्यसै गरी व्यावसायिक रूपमा पनि सफल भएको देख्न पाइयोस् होइन। अहिले पनि अब कपडा किन्ने पालै आएको छैन, यस्तै पालो कुर्न परोस् हामी नेक्स्ट टाइम आउँदा पनि। एकदमै खुसी छु म दाई भाउजूप्रति, यति धेरै शुभकामना मैले दिइसकेँ, दिनै पर्दैन मेरो, बुझ्नुहुन्छ दाईले रेनुका मेरो वेल विसर हो भन्ने।
एकदम एकदम यो बन्दादेखि नै बहिनीहरू आइरहेको छ, साथ सपोर्ट गरिरहेको छ।
म एकदमै धाइरहेको छु, बन्नेको दिनदेखि नै म जे रेगुलर।
के गर्नुपर्छ दाइ भाउजू, म कतिखेर आउनुपर्छ, के गर्नुपर्छ भनिरहेको छ। त्योभन्दा ठुलो साथ सपोर्ट केही पनि हुँदैन होइन। त्यसमा चाहिँ बहिनीको साथ सपोर्ट फुल छ हामीलाई।
र आज यो उद्घाटनको दिनमा यति धेरै भिडभाड लाग्यो होइन, यति धेरै तपाईँलाई शुभेच्छा दिन, शुभकामना दिन अथवा कपडा किनेर भए भने पनि सहयोग गर्नुपर्छ भन्ने हिसाबले आउनुभयो धेरैजना। कतिको उत्साहित हुनुहुन्छ नि पहिलो दिनमा यति धेरै मान्छेहरू चाहिँ आउनुभयो मेरो पसलमा भनेर?
एकदमै त्यो त खुसी लाग्छ नै। अब गीत सङ्गीतको क्षेत्रबाट पनि अब कति आउनुभयो जानुभयो, अझै कति आउँदै हुनुहुन्छ होइन। त्यसमाथि मेरो आफन्तहरू आउनु भएको छ। जस्तो यहाँ वरिपरि छरछिमेकीहरूले पनि ओहो यहाँ सुमन परियारले चाहिँ बुटिक सञ्चालन गर्नुभएको रहेछ है भनेर आउनु भएको छ। कोही कोही चाहिँ अब मेरो भिडियोहरू देखेर लोकेसन हेरेर आउनु भएको छ। हामीले भर्खरै मात्रै चाहिँ हिजोदेखि मात्रै यो सुरु गरेको भएर, खोलेको भएर हामीले दुईवटा चाहिँ भिडियोहरू पनि हालेको भएर त्यहाँबाट पनि कतिले फोन गरेर आउनु भएको छ होइन। कति हामी अब आउँछौँ, आज ओपनिङमा आउन नपाए पनि भोलि पर्सिदेखि हामी रेगुलर त्यहीँ आउँछौँ भन्नुभएको छ। कति विदेशतिरबाट पनि अर्डरहरू आइरहेको छ। यो त सुरुमा यति धेरै काम आउँदाखेरि त एकदमै खुसी लागिरहेको छ होइन। उहाँहरूको लागि चाहिँ राम्रोसँग सेवा दिन सक्न पाए हुन्थ्यो भन्ने मलाई लागिरहेको छ। अझै जुन मेरो सोचले गरेको थिएँ, अझै त्योभन्दा अझै मैले फराकिलो सोच अझै बनाउनु पर्ने जस्तो मैले देखेको छु होइन। योभन्दा ठुलो खुसी अब के हुने हुनसक्छ र।
यस्तै साथ पाइयो भने यस्ता बुटिक त अब अरू कति खोल्छ नि खोल्छन् होइन?
त्योभन्दा पनि अब बुटिक यहीँ भए पनि मैले चाहिँ अब बनाउने मान्छेहरू राखेर पनि त धेरै सेवा दिन सक्छु नि त। धेरै पसल खोलेर भन्दा पनि मान्छे बढाएर उहाँहरूको अर्डरहरूलाई चाहिँ टाइममा दिन सकेँ भने त्योभन्दा त्यही त हो नि सबैभन्दा ठुलो कुरा।
भनेको कपडाहरू अथवा आफूले जे सामान बनाउन रोज्नुहुन्छ उहाँहरूले जुन कपडा रोज्नुहुन्छ कालीगढबाट आफ्नो नाप अनुसार आफ्नो रोजाइ अनुसार त्यो पनि पाइयो होइन यहाँ त।
एकदम एकदम उहाँहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो खालको डिजाइनहरू मनपर्छ, बुटिकका हुन्छ नि विभिन्न खालका ड्रेसहरू हुन्छन्, हाम्रो दिदीबहिनीहरूलाई आवश्यक पर्ने ड्रेसहरू तपाईँहरूले हामीलाई चाहिँ हाम्रो नम्बरमा, जस्तो हाम्रो चाहिँ वेबसाइटमा त्यस हुन्छ नि, टिकटकमा, फेसबुकमा हाम्रो जति पनि जोडिने हाम्रो माध्यम छ त्यहाँ तपाईँहरूले हामीलाई चाहिँ क्याटलग पठाउन सक्नुहुन्छ। तपाईँको रोजाइ अनुसारकै ड्रेसहरू हामी तपाईँहरूको लागि तयार गर्न सक्छौँ।
ओके, यो हुन त पहिला पनि तपाईँ व्यवसाय गर्नुभएको थियो, बिचमा फेरि गीत सङ्गीतमा आउनुभयो, अहिले गीत सङ्गीतसँगै व्यवसाय यसलाई अगाडि बढाउँछु भन्नुभएको छ। यो पहिल्यैदेखिको सोच थियो एउटा बुटिक खोलेर बस्छु भन्ने कि यो आकस्मिक आएको सोच हो?
जस मैले पहिला अब गीत सङ्गीत सँगसँगैको व्यवसायहरू अन्य जोडेर गरेको थिएँ, तर यो चाहिँ मैले अघि नै पनि भनिसकेको छु, यो मेरो धेरै वर्ष अगाडिदेखिको चाहिँ हुन्छ नि बुटिक नै गर्छु भन्ने सपना चाहिँ थिएन। जब म चाहिँ हुन्छ नि अब स्मिता हाम्रो जीसँग म जब जोडिएँ होइन, जोडिसकेपछि उसलाई चाहिँ बुटिक सम्बन्धी पनि एकदम अलिक ज्ञान भएको, उसले पछि अझै पनि क्लासहरू गर्यो, ऊ जुन पर्फेक्ट भइसकेपछि अब हामी बुटिक पनि गर्नुपर्छ है, किनभने यो बुटिकबाट पनि हाम्रो गीत सङ्गीतका सबै हाम्रो फ्यानहरूसँग, गीत सङ्गीतका क्षेत्रका हाम्रा चाहिँ चेलीबेटीहरूसँग, दाजुभाइहरूसँग जोडिने एउटा माध्यम बन्छ नि त भन्ने हिसाबले अब मैले चाहिँ बुटिक गर्ने सोच चाहिँ ल केही महिना अगाडिदेखि बल्ल सुरु गरेको हो।
ओके, अब श्रीमान श्रीमती मिलेर आज यो 21 गते यति लक्षितको दिन रहेछ, बुटिकसँगै तपाईँले श्रीमती पनि सार्वजनिक गर्नुभयो। तर धेरैले त फेरि तपाईँको जोडी त रेनुका हो, रेनुकासँग बिहे गर्नुपर्छ भनेर कमेन्ट गरिरहनुहुन्छ। तपाईँहरू दुईजनाको भिडियोमा त्यस्तै प्रतिक्रियाहरू आउनुहुन्छ, के भन्नुहुन्छ नि त्यो कमेन्ट
होइन, त्यो एकदमै राम्रो कुरा हो नि, किनभने हामी रेनुका बहिनी र मैले गाएको धेरै गीतहरूलाई अहिले माया गरिदिनु भएको छ नि त। हाम्रोले चाहिँ मिडियामा कहिलेकाहीँ यसरी हामी रमाइलो तरिकाले पनि बोलिरहेका हुन्छौँ, हामीले बोलेका कुराहरू, हामीले गरेका कामहरू हरेक कुरालाई चाहिँ यहाँले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। त्यो हिसाबले उहाँहरूले त्यो सोच्नु, रुचाइदिनु, हामीलाई त्यो अपेक्षा राख्नु, त्यसलाई एकदमै पोजिटिभ तरिकाले लिनुपर्छ नि।
के भन्नुहुन्छ तपाईँ? हेर्नु त आज त उहाँले त श्रीमान श्रीमती मिलेर यत्रो पसल खोले भन्नुभएको छ, नाम फेरि तपाईँसँग जोडिएको जोडिए गर्छ त्यो बेला पनि।
होइन, मलाई दाई भाउजूको सम्बन्धबारे मलाई अलिक पहिल्यै थाहा थियो, अरूलाई भन्दा पहिले जस मलाई पहिल्यै थाहा थियो। म एकदमै नजिक थिएँ दाई भाउजूसँग पनि।
फेरि हरेक कुराहरू म सेयर पनि गर्छु,
हामी हरेक कुराहरू सेयर गर्छौँ। हामी आउने जाने मजाले थियो, हामी धेरै पहिलादेखि सम्बन्धमा थियौँ। हामीले बाहिर बेला बेलामा मैले दाई भाउजूसँग भिडियो पोस्ट गर्दा पनि दर्शकहरूले चाहिँ स्टिल सुमन र रेनुका भनेरै कमेन्ट गर्नुहुन्थ्यो, तर उहाँहरूले हामीलाई मन पराउनु भएको छ, त्यो आफ्नो ठाउँमा छ। हाम्रो जोडी आफ्नो ठाउँमा छ, रिलको जोडी पनि हामी यत्तिकै छौँ, अनि रियलको जोडी पनि एकदमै राम्रो। भाउजू पनि उस्तै ज्ञानी प्यारी हुनुहुन्छ। मलाई एउटा भाउजूभन्दा पनि दिदी जस्तो साथी जस्तो फिल हुन्छ।
माया गर्नुहुन्छ धेरै।
हामी सबै कुरा सेयर गर्छौँ। त्यही हो। अब दाइले श्रीमती ल्याएर यसरी फ्ल्यास गर्नुभयो भनेर मलाई चाहिँ त्यस्तो गुनासो गर्न केही पनि छैन, किनभने योभन्दा पहिले मैले फ्ल्यास गरिदिइसकेको थिएँ मेरो टिकटकबाट, मेरो फेसबुकबाट, किनकि मलाई पनि अति धेरै कमेन्टहरू आएपछि कहिले कहिले चाहिँ जोगिन पर्छ, मलाई धेरै सुमन दाईसँग नाम जोड्यो भन्ने भएर गरेको थिएँ, तर नाम जोडिँदा पनि म खुसी छु। अनि दाईको वैवाहिक जीवनसँगै व्यावसायिक जीवनमा पनि म एकदमै खुसी छु।
अनि आँखा रसायो नि, कि खुसीका आँसु हुन् कि दुःखका आँसु हुन्?
म कहिले जिन्दगीमा नरुने मान्छे थियो, तपाईँहरूले मलाई झुक्क्याउन खोज्दै हुनुहुन्छ, दर्शकलाई भ्रममा पार्दै हुनुहुन्छ। म होइन, दाइ रसा छ
अनि तपाईँको आँखा रसाइरहेको छ हेर्नु त आफै,
त्यस्तो होइन, लाइटले टल्केर होला।
लाइटले टल्के। म किन मेरो आँखा किन रसाउने?
कि टेन्सन भयो?
खुसीले, दाईको खुसीले बरु म रसाउन सक्छ होइन, तर म एकदमै खुसी छु सिरियसली।
अब सुमन दाइले त आफ्नो वाइफ नै भनेर अब सार्वजनिक गरिसक्नु भएको छ, तपाईँ चाहिँ कहिले सार्वजनिक गर्ने अब?
भेरी सुन, म पनि तयारीमा छु।
ठ्याक्कै भनिदिनुहोस् त आज।
ठ्याक्कै अब यही भन्ने त यस्तो हुन्छ, विवाह जन्म मृत्यु भनेको एउटा लेखेर आउने कुरा हो। जहाँसम्म म पनि छिट्टै हजुरलाई सुखको समाचार सुनाउने छु। अब यही समय यही दिन यही गते भन्न सक्दैन। अब 80 सालमा भएन, सरी 81 सालमा भएन, अब 82 83 84 घट्दैन। म पनि छिटै तपाईँहरूलाई देखाउने छु।
लुगा त नापिरहनु भएको त फेरि विवाहको लागि
बिहाको लागि अघि भन्दै हुनुहुन्थ्यो त।
किनभने आज कस्तो छ भने ओपनिङको दिन
सुन्नु न, तपाईँले 2 वर्ष पछाडि बिहे गर्ने भन्दै गर्दाखेरि आजैबाट चाहिँ बिहेको लुगा यहाँ दिनुपर्ने, अर्डर दिनुपर्ने त्यस्तो केही रिजन?
होइन, यस्तो छ नि त, आज ओपनिङको दिन अलिकता डिस्काउन्ट पनि हुन्छ। त्यो भएपछि अब म आफ्नो शरीरलाई मेन्टेन गरेर यहीँ शरीरलाई मिल्ने गरी नापोमा म कपडाहरू बनाएको
मोटाउनुहुन्छ कि 2 वर्ष पछाडि?
होला नि त। तर होइन, मैले नापेको छैन, उनीहरूले मन छोडे, उहाँहरूले मन छोड्नु भयो हो, साथीहरू भयो भएर। तर जे होस् म पनि ल्याउँछु। अब मेरो पनि बिहे गर्ने उमेर भएको छ, बिहे भनेको लेखान्त हो, जुन बेला हुन नि सक्छ, के थाहा। अब मङ्सिरकै महिना छ, यही वर्षलाई नि के हो के हो। तर अब यो एकदम कन्फ्युजन छ यो कुरा।
दाइ के थाहा छ तपाईँलाई रेणुकाको यसो
होइन, त्यस्तो धेरै सेक्रेट त अब मलाई नि थाहा छैन होइन।
गोप्य कुरा,
अघि कुराहरू सेयरिङ हुन्छ भन्नुभएको थियो नि त एकअर्कामा, त्यही
अब
यसो गोप्य कुरा ज्वाइँ
भएर।
सबै कुराहरू भनेर हुन्छ, त्यो छिटै शुभकामना दिन पाइयोस्, पाइएला जस्तो पनि छ।
चिनाउनु भयो भएन
ज्वाइँ चिनाउने भन्दा पनि दाइ अब उमेर भयो, राम्रो ठाउँबाट कुरा आयो, म बिहे गर्छु है भनेर अस्ति भनेको थिएँ।
कुराहरू पनि आइरहेछ अरे नानीको होइन। म त उसँग होइन, उसको घर परिवारसँग पनि नजिक छु, आमा बुवासँग पनि आइहाल्नु भइरहेको छ। त्यही भएर अब छिटै शुभकामना दिन पाइयोस्। अब अर्कोचोटि
भने ज्वाइँ चिनाइसक्नुभयो।
छैन छैन, मैले चिनेको छैन ज्वाइँलाई, अनि उहाँले कहाँबाट चिन्नु?
चिनेपछि त हामी यसरी चिनाइहाल्छौँ अगाडि ल्याएर है।
हामी त त्यस्तो लुकाउने छिपाउने भन्ने नै हुँदैन हाम्रो त।
हामी त त्यस्तो
तपाईँ पनि कसैको प्रेममा चुर्लुम्म डुब्नु भएको छ भन्ने हल्ला छ नि बजारमा।
नेभर, होइन, छैन, म कसैको प्रेममा डुबेको छैन। म प्रेममा डुब्ने दिन त म बकैदा भने नि, मैले त मजाले देखाउने हो।
फोन बजिरहेको
जस्तो छ नि अब सुमन दाइले, अब हुन त दर्शकहरूले चाहिँ सुमन र रेणुका सुमन रेणुका भन्दै गर्दाखेरि नि अब कति दर्शकहरूले चाहिँ तपाईँहरूलाई त हामीले रियलमा देख्न चाहन्थ्यौँ, किन यस्तो भनेर गाली गर्ने दर्शकहरू पनि भेटिन सक्नुहुन्छ कि कमेन्टतिर होइन। खासमा चाहिँ रेणुका र सुमनलाई देख्न चाहन्थ्यौँ तर उहाँको श्रीमती अर्कै रहेछ भन्ने कमेन्टहरू पनि आउला। के भन्न चाहनुहुन्छ? सुरुमै स्पष्ट पारिदिनु सबैलाई।
जनता जान्न चाहन्छ
यस्तो मैले र दाइले चाहिँ कहिले कहिले हामी के कुरा गर्थ्यौँ भने अलिक पहिलेदेखि के दाइले नानी मैले भन्दा पहिला बिहे तैँले गर्ने भन्थ्यो, मैले हुन्न त मैले भन्दा हजुरले पहिला गर्ने भन्थेँ। अब गाली मैले खाँदिनँ, सुमन दाइले खानुहुन्छ होइन। म चाहिँ जोगिएँ, जे त्यो सब कुरादेखि म जोगिएँ।
म्यामलाई चाहिँ
तर गाली गर्नु पर्दैन। हामी एकदमै हजुरले हिजोको दिनमा जसरी हामीलाई एउटै फ्रेममा लाइभ दोहोरी गाउँदै गरेको, टिकटक बनाउँदै गरेको अथवा जिस्किएर हिँड्दै गरेको देख्नु भएको थियो, भोलिको दिनमा पनि त्यस्तै देख्नुहुनेछ। त्यति हो, हामी रिलमा एक हुन सक्दैनौँ, हामी यसरी रियलमा हामी एक हुन सक्दैनौँ, हामी रिलमा सधैँ सँगै छौँ।
एकदमै
युकेमा सँगै कार्यक्रममा पनि पर्नुभयो यहाँहरू दुईजना, त्यहाँ चाहिँ यहाँहरू दुईजनाको जोडीलाई लिएर फ्यान्सहरू कतिको भेट्नुभयो?
त्यो त एकदमै जता गए पनि हाम्रो नामहरू जोडिराख्नु नै भएको हुन्थ्यो होइन। अब सोधिराख्नु हुन्थ्यो, हामी सँगै हुँदाखेरि मात्रै होइन, एक्लै एक्लै कतै जाँदाखेरि पनि सोधिराख्नुहुन्छ। अनि हामी
अहिले पनि क्वेसन गर्नुहुन्छ?
अहिले नै गर्नुहुन्छ। अब चाहिँ बरु यो भिडियो अब आइसकेपछि सबै कुरा थाहा भएपछि के गर्नुहुन्छ थाहा छैन।
तर हिजो मैले टिकटक राखेको थिएँ, एउटा स्याड टिकटक राखेको थिएँ, दुई चारवटा
हाम्रोमा नि आइरहेको हुन्छ कमेन्ट अझै।
कमेन्ट चाहिँ अब सुमनले बुढी त्यो हिजोको इन्टरभ्यू हेर्नुभएछ अनि देखाएर होला, अनि रेणुकाले यस्तो स्याड भिडियो पोस्ट गरेको भनेर कमेन्टहरू आएको थियो। मैले डिलिट गरेको छु, एक दुईवटा सायद अझै पनि छ, तर
र फेरि अलिकति मेरो चाहिँ एउटा हुन्छ नि, एउटा ग्रुप हुनुहुन्छ है, जस 20-25 जना ग्रुप, उहाँहरू जानी पुगिरहनु भएको हुन्छ, एकदम नराम्रो नराम्रो कमेन्टहरू गरिराख्नु भएको हुन्छ।
ए हो, एकदमै धेरै नेगेटिभ कमेन्टहरू आइरहेको।
ठिक छ, अब त्यो उहाँहरूले कुन तरिकाले गर्नुभयो, तर त्यो सबै आइडीहरू खोलेर हेर्दाखेरि त्यहाँ सबै फेरि त्यो रियल आइडीहरू पनि छैनन्, कोही त्यस्ता त्यस्ता छन् होइन। अनि कतिले के के भनिरहेको हुन्छ, त्यो कुरालाई हामीले अब यो कमेन्ट सबै कमेन्टलाई चाहिँ आधार मानेर हिँडेर पनि जिन्दगी चल्दैन। हामीले आफ्नो कर्म गर्ने हो, हामी के हौँ भने हामीलाई थाहा छ, हामी सत्कर्म गर्ने हो। सबैभन्दा ठुलो भनेको आफूले चाहिँ नचाहिँदो गर्नुहुन्न, गलत गर्नुहुन्न भन्ने हामीलाई थाहा छ, त्यही हो।
तपाईँहरूलाई त कार्यक्रममा हिँड्दाखेरि त बुढाबुढी आयो भनेर जिस्काउँछन् रे हो,
त्यो त सुने छैन दाइ, त्यो सुनेको छैन।
त्यो त छैन अहिलेसम्म, यो बल्ल आज सुन्यौँ यस्तो कुरा चाहिँ।
सुमनका बुढाबुढी आयो, सुमनका बुढाबुढी आयो भन्छन्,
त्यो हामीले आजै कविराज दाईको मुखबाट सुन्न पाइयो, त्यो चाहिँ हामीले सुनेको छैनौँ है।
त्यो को आउँदै हुन्छ कि हो त्यहाँ यसो
तर जस युकेतिर हुँदा पनि सँगै अघि पछि भएर आउनुभएछ है, एउटा आएपछि अर्को सँगै हुनुभएछ, जस जोडी चाहिँ छुटेन भन्नुभएको थियो, तर त्यस्तो बुढाबुढी नै भनेर हामीले सुनेको छैनौँ।
म्यामलाई जोडिदिनु एकचोटि। छैन,
दाइ यो एउटा सफलता हुँदै गर्दाखेरि नि पछाडि जुन अघि नेगेटिभ कमेन्टको कुरा गर्नुभएको थियो नि, खुट्टा तान्ने प्रविधिहरू चाहिँ अझै धेरै बढेको हो भन्ने महसुस कतिको गर्नुहुन्छ र यसलाई लिएर यो पनि एउटा मेरो सफलता हो भन्ने अर्को खालको महसुस कतिको गर्नुहुन्छ?
खुट्टा तान्ने।
मैले अलिक क्वेसन बुझिनँ, यता कता ध्यान दिइरहेको थिएँ।
तपाईँको कमेन्टलाई चाहिँ रूपमा लिनुहुन्छ कि नकारात्मक रूपमा लिनुहुन्छ?
होइन, म यस्तो हो, सबैले आफूले तरिका आफ्नो बुझाइ हो, सबैको बुझाइसँग चाहिँ म नजिक हुन पनि सक्दिनँ होइन। मैले अघि नै भने म आफूले सत्कर्म गर्ने हो, कसले के भन्छ भनेर म यो व्यक्ति व्यक्तिको कमेन्टको पछाडि लाग्दिनँ। तर अब कतिले राम्रै सोचेर पनि गर्नुहुन्छ, कतिले अब हुन्छ नि त सबैको राम्रै चाहिँ हुन्छ भन्ने पनि छैन, कतिले अब राम्रै गर्दा गर्दा पनि नराम्रा खालका व्यक्तिहरू कमेन्ट गर्ने व्यक्तिहरू पनि आइरहेका हुन्छन्। मेरा पनि त आफ्ना शत्रुहरू होला नि, कोही होला नि, के होला, उनीहरूले गरे होला, उहाँहरूलाई पनि मेरो लागि त्यत्रो टाइम छुट्याएर कमेन्ट गर्नुभएको छ, म त धन्यवाद भन्न चाहन्छु। त्योभन्दा ठुलो के भन्न सकिन्छ, के भन्न सकिन्छ?
अनि तपाईँलाई सिद्धाउनका लागि त्यत्रो 20-25 जना कि गिरोह छ अहिले?
खै अब त्यो हुन सक्छन् होला नि, उहाँहरूले त्यो टाइम छुट्याउनु भएको छ, त्यो ठुलो कुरा हो नि त।
हुनसक्छ।
अब यसलाई अलि छोटो गरौँ, यतातिर नलागौँ अरूको विषयमा।
ओके, अब गीत सुनौ, गीत सुनौ ल, जोडीको गीत सुनौ। अब यहाँ आज रेणुकाजी सुमनजी धेरै पछि सँगै हुनुहुन्छ, अब ट्याक्क कपाल पनि लगभग लगभग मिलेछ दुइटै।
मेरो दारी भयो नि।
हे राम्रा राम्रा कपडा लाउनुहोस् है, कपडा लाउनुहोस् है, सुमन बुटिक कलेक्सन आउनुहोस् है, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
माया जाल बुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुतुक्कै।
एक टुक्का।
हे नसोध्नुस् न खुसी छौ कति, खुसी छौ कति, चाहन्छु म हजुरको प्रगति, माया जाल बुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुतुक्कै हुन्छु म।
झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
Thank you.
Thank you, thank you.
Okay, अन्तिममा केही छ?
अन्तिममा त्यही हो, दाईको पसल सबैजनाले भिजिट गर्नु होला। अनि अब लेडिजलाई चाहिने विशेष गरी सबै कुराहरू एकै ठाउँमा पाइन्छ, बिहेको कपडाहरूदेखि लिएर सुटिङको, हामी अब यो स्पेसली यो फिल्डमा भएर सुटिङको कपडाहरूदेखि लिएर कुर्ता, साडी, लेहेङ्गा सबै कुराहरू पाउँछ। हजुर सम्पूर्ण पनि भिजिट गर्नु होला। दाईलाई पनि धेरै सफलताको शुभकामना।
हस्, धन्यवाद।
ल सबैलाई धेरै धेरै धन्यवाद। र हाम्रो सम्पूर्ण हाम्रो मिडियाकर्मी साथीहरू, दाईहरू, भाइहरू, चेलीबेटीहरू सबैलाई पनि धन्यवाद। यो हाम्रो पसलको विषयमा यहाँहरूले पनि यत्रो जानकारी दिनुभएको छ, हाम्रो लागि टाइम छुट्याइदिनु भएको छ, यहाँ सबैलाई धन्यवाद। र हामीलाई माया गर्नुहुने सबै हाम्रो दर्शकहरूले गीत सङ्गीतलाई माया गर्नुभएको छ। अब गीत सङ्गीत सँगसँगै मैले गरेको एउटा सानो एउटा व्यवसायलाई पनि यहाँले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। यहाँको चाहिँ गीत सङ्गीतबाट मात्रै होइन, अब चाहिँ बुटिकबाट पनि यहाँहरूको सेवा गर्ने चाहिँ वातावरण बनोस् भन्न चाहन्छु। Thank you, thank you.
हस्, धन्यवाद।